धेरैजना साथीहरूले आजभोलि म्याक्सिमम साथीहरूले एग्रिकल्चरको बारेमा सोधिराख्नु भएको छ हैन। हामी चाहिँ एग्रिकल्चरमा आउँदैछु, के हुन्छ, कस्तो हुन्छ, कस्तो कामहरू हुन्छ, कतिको गाह्रो हुन्छ, सजिलो कस्तो हुन्छ, अनि स्यालेरीहरू कति हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। हो, आज एग्रिकल्चरको बारेमा केही कुराहरू सेयर गर्न खोजिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुन्छ होला भन्ने आशा गरेर यो भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट गर्छु पहिले सुरुमा हैन। मेरो रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरू म्याक्सिमम साथीहरूले, अनसब्सक्राइबर साथीहरूले भिडियो हेर्नु हुँदो रहेछ हैन। यो भिडियो हेर्दै गर्दा पनि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने यो भिडियोको मुनि साइडतिर सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। अनि सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। बेल आइकनमा क्लिक गरिसकेपछि अल नोटिफिकेसन आउँछ, अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि मैले जहिले जतिखेर भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ। मैले चाहिँ कस्तो खालको भिडियो बनाउँछ भन्दाखेरि तपाईँहरूले मेरो भिडियोहरूमा जुन कमेन्ट गर्नुहुन्छ, जस्तो कमेन्ट गर्नुहुन्छ, जुन विषयमा तपाईँहरूले धेरै कुराहरू सोधिराख्नु भएको छ, सोचिराख्नु भएको छ, तपाईँहरू जतिजना त्यही कामहरूमा आउने सोचमा प्लानमा हुनुहुन्छ, त्यही कुराहरूलाई मैले लिएर यसरी भिडियो बनाएर सेयर गरिरहेको हुन्छु। त्यही भएर सकेसम्म सक्दो सेयर गरेर सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ हैन। आज एग्रिकल्चरको बारेमा धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। अनि हाम्रो नेपालमा म्याक्सिमम डिमान्ड जाने भनेको पनि एग्रिकल्चरमै जाँदो रहेछ हैन। एग्रिकल्चरमा चाहिँ किनभने यहाँको मान्छेहरूले एग्रिकल्चरमा त्यति काम नगर्दो रहेछ क्या हैन। रोमानियाबाट धेरै डिमान्ड जाने पनि वेयर हाउसमा, फ्याक्ट्रीहरूमा अनि यो एग्रिकल्चरहरूमा जाँदो रहेछ हैन। तपाईँहरू पनि धेरैजना पक्कै पनि नेपालमा धेरै डिमान्डहरू होला एग्रिकल्चरमा हैन। एग्रिकल्चरमा चाहिँ कस्तो हुन्छ भने साथीहरू, तपाईँहरू एग्रिकल्चरकै काम गरिराख्नु भएको साथीहरूले चाहिँ केही फरक पर्दैन, केही फरक पर्दैन साथीहरू। किनभने गरिरहेकै काम हो, यहाँ आएर पनि त्यही गर्ने हो, केही फरक पर्दैन, दुःख गाह्रो हुँदैन। तर गर्मीमा गर्मी, जाडोमा जाडो चाहिँ खप्नुपर्छ, त्यति हो। अनि केही एग्रिकल्चरको बारेमा केही नलेज नभएको, थाहै नभएको, कहिले नगरेको साथीहरूलाई चाहिँ गाह्रो हुनसक्छ हैन। गाह्रो त अलि दिन त गाह्रो हुन्छ, अलि दिन गरिसकेपछि अब नेपाली हो फेरि पचाइहाल्छ नि त हैन। अलि दिन, एक हप्ता, एक 15 दिन, एक हप्ता 15 दिन, एक महिना गाह्रो होला, त्यसपछि त बानी भइसकेपछि गरिहाल्छ हैन। हो, एग्रिकल्चरमा चाहिँ साथीहरू अलिकति गाह्रो भनेको चाहिँ विन्टरमा हो हैन। विन्टरमा चाहिँ एकदम -15, 16, 17सम्म, माइनस डिग्रीसम्म जान्छ हैन, चिसो हैन, एकदम बरफ जम्नेसम्मको चिसो हुन्छ। त्यति बेला चाहिँ हामीलाई गाह्रो हुन्छ कि चिसोले गाह्रो हुन्छ हैन। गर्मीमा त एकदम नर्मल छ, हाम्रो नेपालमा जति नै गर्मी जस्तो लाग्छ त्यति गर्मी हुँदैन। अब जाडोमा चाहिँ एकदम गाह्रो हुन्छ, किनभने बाहिर काम गर्नुपर्छ नि त। बाहिर काम गर्नु परिसकेपछि हिउँ टन्नै पर्छ, हिउँ परिसकेपछि अब एग्रिकल्चरमा त अब भित्र त काम हुँदैन होइन। हुन त अब एग्रिकल्चर कम्पनीहरूमा त हुन त टनेलभित्र हुन्छ, टनेलभित्र भए पनि टनेलभित्र त्यो तातो हिटर त हुँदैन नि त होइन, चिसो त चिसै भइरहेको छ। त्यही भएर चिसोमा चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू, गर्मीमा चाहिँ त्यति गर्मी, त्यति गाह्रो हुँदैन होला जस्तो लाग्छ। त्यही भएर एग्रिकल्चरमा आउँदा चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ, दुःख चाहिँ दुःखै हुन्छ साथीहरू। गर्मीमा गर्मी, चिसोमा चिसो खपेर काम गर्नुपर्ने हुन्छ। अनि स्यालेरी भन्ने कुराहरू तपाईँहरूले सोधिराख्नुभएको थियो स्यालेरीको बारेमा पनि। स्यालेरी भन्ने कुरा चाहिँ तपाईँको नर्मली नेपाली 80,000 चाहिँ कमाउन सक्नुहुन्छ। यदि राम्रो कम्पनी पऱ्यो भने 90, 1 लाख होइन, 1 लाख 10, 1 लाख 20, त्योभन्दा राम्रो कमायो भने झन् राम्रो हो। त्यही भएर जतिजनाले एग्रिकल्चरको बारेमा सोधिराख्नु भएको थियो, यो छ कुरा है। अनि मेरो पहिल्यै साथीहरूले पनि गरिराख्नु भएको छ एग्रिकल्चरको बारेमा होइन। एग्रिकल्चरको बारेमा चाहिँ फेरि अलराउन्ड काम गर्नुपर्ने क्या, म चाहिँ यही मात्रै काम गर्छु भन्ने पनि हुँदैन क्या। कुनै बेला अब एग्रिकल्चर पनि गर्नु पर्यो, कुनै बेला अब के के गर्नु पर्यो होइन, अनेक के अनेक। हाम्रो नेपालमा जस्तै हामी खेतबारीहरूमा के के काम हुन्छ त, हाम्रो के के गर्नुपर्छ त, त्यो सबै गर्नु पर्यो क्या। घाँस काट्नेदेखि लिएर घाँस प्याकिङ गर्नेदेखि लिएर होइन, अब मकै छर्छ मकै गोड्नेदेखि लिएर गहुँ छर्छ गहुँ छर्नेदेखि लिएर, हुन त मान्छेले हामीले हाम्रो नेपालमा जस्तो हातले काट्नुपर्ने त होइन, सबै मेसिनले गर्छ। तैपनि हाम्रो त्यो मेसिनले काट्ने बेलामा यताउति प्याकिङ स्याकिङ गर्ने, हेल्प गर्ने होइन, थोरै लोड अनलोड गर्ने, यताउति हेल्पर भनौँ न होइन, त्यो पनि गर्नुपर्ने होइन। मेन कुरो चाहिँ यिनीहरूको फेरि एग्रिकल्चर कम्पनीहरूको चाहिँ सँगसँगै काउ फार्महरू पनि हुन्छ क्या। किनभने त्यो एग्रिकल्चरबाट निस्केको घाँसपातहरूलाई त खेर फाल्ने त हुँदैन यिनीहरूले, त्यही भएर त्यो घाँसपातलाई पनि काटेर प्याकिङ गरेर सुकाएर लोड गरेर स्टोर गरेर राख्ने होइन। आफ्नो गाई फ्याक्ट्री छ होइन, गाईलाई दिनको लागि कि विन्टरको लागि स्टोर गरेर राख्नुपर्ने होइन। कतिपय साथीहरूलाई एग्रिकल्चरमा लाउँछ भने कतिपयलाई फेरि काउ फार्ममा लाउने। काउ फार्ममा चाहिँ अब त्यही त हो नि, अब गोबरहरू सोहोर्नुपर्ने होइन, दुध सुध दुहुनुपर्ने, अनि बच्चाहरू जन्मेको बच्चाहरू मर्छ कि भनेर हेर्ने, स्याहार सुसार गर्ने होइन, गोबर सोबर सोर्नु पर्ने, अनि घाँस हालिदिनु पर्ने होइन, घाँस हालिदिने ठाउँहरू त्यो एउटा के ऊ हुन्छ त, घाँस हालिदिने ठाउँ टोकरी जस्तो, त्योहरू सफा सरसफाइ गर्ने, घाँस हालिदिनु पर्ने, पानी सानी दिनुपर्ने, त्यस्तो सिस्टम छ होइन। उनीहरूको सँगसँगै हुन्छ क्या त्यो भने चाहिँ। कतिपयले चाहिँ एग्रिकल्चरै मात्रै होला, कतिपयको चाहिँ एग्रिकल्चर प्लस काउ फार्म पनि हुन्छ कि उनीहरूको, किनभने त्यहाँबाट निस्किएको घाँसलाई खेर नजानको लागि काउ फार्ममा सदुपयोग गर्नको लागि चाहिँ उनीहरूले त्यसरी काम गरिरहेको हुन्छ साथीहरू। त्यही हो, तपाईँहरू जतिजना एग्रिकल्चरमा आउने सोचमा प्लानमा हुनुहुन्छ, एग्रिकल्चर पनि एउटै मात्र कम्पनी हुँदैन, धेरै थरीको कम्पनी हुन्छ। कुनैको के मात्र उत्पादन गर्ने कम्पनीहरू होला, एग्रिकल्चर होला होइन, कुनैको के उत्पादन गर्ने कम्पनी एग्रिकल्चर होला। त्यो भन्ने कुरा चाहिँ अब तपाईँहरूले नेपालदेखि नै बुझेर आउनुपर्ने हुन्छ। एग्रिकल्चरमा त जाँदैछ, हाम्रो कम्पनीमा चाहिँ के के उत्पादन हुन्छ, के के गर्नुपर्ने हो, अनि कति our duty हो, कति बेसिक स्यालेरी हो भनेर चाहिँ बुझेर आउनु होला। मैले त अब भनिहाल्यो होइन, नर्मली पाउने भनेको 80,000 हो अहिलेको रेट अनुसारमा अहिले, किनभने करेन्सी रेटहरू पनि राम्रो छ नि त, करेन्सी रेट राम्रो छ, त्यही भएर नर्मली कमाउने भनेको 80,000 चाहिँ कन्फर्मै भन्न सक्छु म होइन, 80,000सम्म चाहिँ कन्फर्मै हुन्छ। त्योभन्दा बढी पायो भने राम्रो हो होइन, राम्रो कम्पनीमा पऱ्यो भने राम्रै हुन्छ। त्यति चाहिँ ढुक्क भएर आउनु होला। अनि ड्युटी आवरको बारेमा 8 घन्टा, 10 घन्टा, 12 घन्टा त्यो तपाईँको कम्पनी हेरी हेरी हुन्छ। अनि विकेन्ड छुट्टी पनि तपाईँको कम्पनी हेरी हेरी हुन्छ। कुनै कम्पनीले हप्तामा 2 दिन दिन्छ भने कुनै कम्पनीले हप्तामा 1 दिन मात्र दिन्छ। त्यो कुराहरू पनि तपाईँहरूले कन्फर्म गरेर होइन, आफूलाई पाउने फेसिलिटी त पक्कै पनि अफर लेटर पाउनुभयो होला। अफर लेटर पायो भने त त्यो सबै अफर लेटरमा मेन्सन गरेको हुन्छ, त्यहाँ दिएको हुन्छ। यदि अफर लेटर दियो भने ठिक छ, दिएन भने पनि तपाईँहरूले आफूलाई पाउने फेसिलिटीको बारेमा चाहिँ राम्रोसँग बुझेर आउनु होला। त्यति कुरा चाहिँ सोध्न नबिर्सिनु होला कि हामीलाई पाउने फेसिलिटी के हो होइन, ड्युटी our, हाम्रो कम्पनीमा के के काम हुन्छ, बेसिक स्यालेरी, खाने बस्ने अकोमोडेसनहरू होइन, अनि मेन इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड। म हरेक भिडियोमा भनिरहेको हुन्छु टिआरसी कार्ड चाहिँ बनाइदिन्छ कि दिँदैन, यति कुरा चाहिँ कन्फर्म गरेरै आउनुपर्ने हुन्छ। नत्र तपाईँहरू चुपो लगाएर आउनुभयो भने तपाईँहरूले यहाँ भोलिको दिनमा टाइममा स्यालेरी नदिने, ड्युटी our मात्र धेरै लाउने, स्यालेरी चाहिँ थोरै दिने होइन, टिआरसी कार्ड बनाएर नदिने, त्यस्तो पनि पर्न सक्छ। त्यही भएर मैले बारम्बार यो कुराहरू गर्नुको कारण त्यो छ है गाइजहरू। त्यही छ, आजको लागि पनि यति नै गरौँ होला। पक्कै पनि एग्रिकल्चरको बारेमा केही पुरा भिडियो हेर्नुभयो भने केही कुराहरू जान्नुभयो होला, बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन्छु। जाँदा जाँदै मेरो नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियो तपाईँहरूकै कमेन्टको आधारमा भिडियो पब्लिस गर्ने गर्छु। अझै पनि यो भिडियोमा मैले भन्न छुटेको तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि भिडियो बनाएर नेक्स्ट दिनमा, भोलि नभए पनि पर्सि पक्कै पनि तपाईँको कमेन्टको रिप्लाईको भिडियो पक्कै पनि आउँछ। हो, त्यो भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउनको लागि चाहिँ तपाईँले सब्सक्राइब गरेर जोडिराख्नुपर्ने हुन्छ। यदि सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले जहिले जतिखेर भिडियो पब्लिस गरेँ भने तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै आज डब्लुएल लामाले कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। ल साथीहरू, आजको लागि यति भन्दै छुटिन्छु, फेरि भेटौँला भोलिको ब्लगमा है त। Bye bye.